देवचुली टेलिभिजनका अध्यक्ष तथा प्रबन्ध निर्देशक केबी राणाले आफ्नो माता स्वर्गीय लालसरा राणाको 18औं वार्षिक पुण्यतिथिको अवसरमा दाउन्ने गुम्बामा रहेका अनाथ बालबालिकाहरूलाई राहत प्रदान गर्नुभएको छ। दाउन्ने गुम्बामा रहेका बालबालिकालाई उद्यमशील बनाउन उच्च शिक्षाका लागि आफूले सघाउने समेत उहाँले प्रतिबद्धता व्यक्त गर्नुभएको छ। सोही गुम्बामा अध्यक्ष राणाले समन्वयमा केही वर्ष अगाडि 64 लाख बराबरको छात्रावास भवन निर्माण सम्पन्न भई सञ्चालनमा आएको छ। स्वर्गीय राणाको समाजसेवाप्रतिको लगावलाई साकार गर्न छिट्टै ट्रस्ट निर्माण गरी स्वास्थ्य, शिक्षा, गरिबी निवारण लगायत विभिन्न सामाजिक सेवामूलक कार्यक्रम सञ्चालन गर्ने जेठो सुपुत्र केबी राणाले बताउनुभयो।
आज हाम्रो बिचमा चाहिँ हाम्रो म सरस्वती परिचय गराउँछु। हाम्रो उहाँ हाम्रो मिना राणा दिदी है, यहाँको गाउँपालिकाको उपप्रमुख उपाध्यक्ष हुनुहुन्छ। दिदीलाई चाहिँ हामीले यहाँको तपाईँहरूको समस्या के छ भनेर चाहिँ उहाँलाई हामीले लिएर आएका छौँ बुझ्नलाई। उहाँले यहाँ तपाईँहरूको अब सबै हामी त यत्तिकै मात्रै हो, यहाँको मेन मान्छे उहाँ नै हुनुहुन्छ होइन।
उहाँ नै हो।
यसभन्दा पहिला पनि केही खाद्यान्नहरू पठाउनु भएको थियो के अरे गाउँपालिकाबाट होइन। अब फेरि पनि मैले सुनेको थिएँ दोस्रो लटको राहत बाँड्दैछ अरे, त्यति बेला दिदीहरूले केही पक्कै पनि सहयोग गर्नुहुन्छ होला। कृष्ण सरसँग अस्ति कुरा भएको थियो, हामी टेलिभिजन कुरा टिभी कार्यक्रममै मैले सोधेको थिएँ यहाँ के छ तपाईँहरूको अवस्था भनेर बुझेको थिएँ। अनि उहाँ हाम्रो खगीसरा गुरुङ आन्टी, उहाँ त अलि पहिला पनि आउनु भएको थियो, तपाईँहरूले चिन्नु भयो होला। उहाँको घर चाहिँ कावासोती हो। उहाँ चाहिँ विभिन्न सङ्घ संस्थाहरूमा चाहिँ काम गर्नुहुन्छ। उहाँ हाम्रो गङ्गा गुरुङ, उहाँ पनि कावासोती हुनुहुन्छ, उहाँको घर चाहिँ उहाँ कावासोती नै बस्नुहुन्छ। अनि उहाँ चाहिँ दाई, उहाँको छोरा कान्छो छोरा उहाँ जापान बस्नुहुन्छ।
रामकुमार।
यो मेन ठुलो यो चाहिँ आज खाद्यान्न सामान चाहिँ उहाँहरूले नै यो सामान ल्याउनु भएको हो। र उहाँ चाहिँ हाम्रो फोटो खिचिराख्नु भएको छ, हाम्रो पत्रकारको नेता, हाम्रो यो जिल्लाको पहिलो अध्यक्ष, यो पत्रकार महासङ्घ भन्ने छ पत्रकारहरूको, त्यो संस्थाको संस्थापक अध्यक्ष हुनुहुन्छ। अहिले कावासोती बस्नुहुन्छ। अब म्याडमहरूलाई त मैले चिनाउनु परेन होइन। अनि उहाँ हाम्रो सहयोगी, हाम्रो धेरै सुरुवातदेखि दुःख गर्नुभएको छ, विनय त्रिवेणी गाउँपालिकाको उहाँ चाहिँ यहाँ चालक हुनुहुन्छ गाडी।
यहाँ
ओके, यो चाहिँ यो सामग्री, यो चामलहरू, यो सबै यो आलु उहाँहरूले नै ल्याउनु भएको उहाँ आन्टीहरूले। यसमा आज चाहिँ यो मेरो आज तपाईँहरू जस्तै यो म पनि, मेरो पनि आमा 13 वर्षको मेरो आमा बित्नु भएको। मेरो आज आमा बितेको 17औँ वर्ष पुगेछ। त्यही आज तिथि पनि पर्या भएर म तपाईँहरूसँग मैले केही गर्न नसके पनि अलिक पहिला भएको भए केही अरू म्यानेज गर्न सकिन्थ्यो होला। आज बिहान मात्रै थाहा भयो, त्यही भएर केही म्यानेज गर्न सकेन।
त्यतिको आइदियो, त्यही ठुलो हो क्या तपाईँको।
तैपनि मैले केही सङ्घ संस्थाहरूसँग केही तरकारी त्यो चाहिँ मन्डीहरूमा कुरा गरेको छु, सायद एक दुई दिनमा केही सामानहरू चाहिँ तपाईँहरूलाई चाहिँ हामी सहयोग गरौँला। आज मैले एउटा सम्झना मात्रै, मैले त्यो एक कट्टा चामल, अलिकति चामल अनि यो खाद्यान्नहरू, यो बिस्कुटहरू अलिकति केही सामग्रीहरू चाहिँ लिएर आएको छु। अनि यो केरा अनि यो तरकारीहरू यो भूपेन्द्र गुरुले ल्याउनु भएको छ। हामी सबै धेरै थोरै जे जे सकिन्छ आफ्नो मन मिसाउनलाई चाहिँ यहाँ उपस्थित भएको छौँ। ओके, यो चाहिँ सामानहरू तपाईँहरूको लागि हो। अब चाहिँ
आनीले थोरै धन्यवाद दिनु।
ओके, केही कुरा चाहिँ आनीले राख्नुहुन्छ।
हो, मेरो नाम जोमैसी सडेल हो। म दाउने बौद्ध गुम्बाको अध्यक्ष र आज हाम्रो खगीसरा दिदी र गङ्गा लक्ष्मी गुरुङज्यू र सन्तकाशी गुरुङज्यू, गौमाया गुरुङ र साथमा पाल्नुभएको गाउँपालिका उपाध्यक्षज्यू मिना राणाज्यू र हाम्रो पत्रकार केबी राणाज्यू र उहाँको साथमा अध्यक्षज्यू पनि पाल्नु भएको छ र गङ्गाज्यूको छोरा र अन्य एकजना हाम्रो दाइ पनि आउनु भएको छ,
र सन्तकाशी गोमय गुरुङ पालिकाको सहयोगी कर्मचारी, पालिका कर्मचारी।
गाडी हजुर कर्मचारी पनि पाल्नु भएको छ। र विशेष गरेर दाउने गुम्बामा आवासीय बस्नुहुने सम्पूर्ण विद्यार्थी र टिचरहरू र अनि लामाहरूको निम्ति खाद्यान्न वस्तु छैन होला भनेर माया गरेर सम्झेर ल्याइदिनु भएकोमा भगवान् बुद्धले हजुरहरूको हृदयमा सदा सर्वदा शान्ति प्रदान गरोस् भन्ने कामना गर्दछु। यसै गरेर दान कार्यले समस्त प्राणीको उद्धार हुन्छ, जीवन सफल हुन्छ। दुई दिन संसारमा बाँचुन्जेलसम्म हामीले यस्तै सत्कार्यहरू गरेर जीवन बिताउन पाओस् र विशेष गरेर आजको यो दानदाताज्यूहरूलाई गुम्बा परिवार, स्कुल परिवारको तर्फबाट हार्दिक धन्यवाद। लस्सो।
यसैबीच दाउन्ने गुम्बामा रहेका अनाथ बालबालिकाहरूलाई कावासोतीका समाजसेवीहरू खगीसरा गुरुङ, गङ्गालक्ष्मी गुरुङ, गौमाया गुरुङ, शान्ताकाशी गुरुङ र तमु हिउल छोजदी कावासोतीले राहत सामग्री प्रदान गरेको छ। चामल, दाल, तरकारी, नुन, तेल, आलु प्रदान गरिएको थियो। लकडाउनका कारण दैनिक खाद्यान्न सामग्री अभाव भएको जानकारी पाएकाले सहयोग प्रदान गरिएको समाजसेवी खगीसरा गुरुङले बताउनुभयो। सोही क्रममा नेपाल पत्रकार महासङ्घ नवलपरासीका संस्थापक सभापति भूपेन्द्र भट्टराई गण्डर्सीले फलफुल सहयोग गर्नुभएको थियो। 160 जना गरिब विपन्न अनाथ असहाय बालबालिकालाई आवासीय पठन पाठन गराउँदै आइरहेको गुम्बामा लकडाउनले नियमित स्रोत मुठीदानदाताहरूको सहयोग रोकिएपछि दैनिक गुजारामा समस्या परेको थियो। सोही क्रममा विनय त्रिवेणी गाउँपालिका उपप्रमुख मिना राणाले गाउँपालिकाले पहिलो चरणका राहत वितरणमा सीमित खाद्य सहयोग गरेको र दोस्रो चरणमा सघाउने बताउनुभयो।
धन्यवाद। सर्वप्रथम त देवचुली टेलिभिजनलाई विनय त्रिवेणी गाउँपालिका उपाध्यक्ष। अब विनय त्रिवेणी गाउँपालिकाले पहिलो लोट अब राहत सङ्कलन गरेर डाटा सङ्कलन गरेर वितरण गरेको यथावत नै छ। र अब अहिले अब हामी दोस्रो उसमा फेरि भोलिको मिटिङ छ, हाम्रो मिटिङ भइरहेछ। मिटिङ कार्यपालिकामा बसेर फेरि हाम्रो राहत वितरण जस्तो कि कृषकहरूलाई किसानहरूलाई तरकारी अब खेतीहरू गर्नेलाई अब जस्तै अब उहाँहरूले अब अहिले उब्जनी गर्नुभएको छ, व्यवसाय गर्ने त्यो व्यवस्था नभएको अवस्थामा यो लकडाउनको अवस्थाले किसानहरूलाई कृषकहरूलाई चाहिँ मार्नु परेको छ। र त्यसलाई चाहिँ एउटा व्यवस्थित गरेर धेरै हुलहाल नगरेर एउटा चाहिँ के अरे दूरीको कायम गरेर आफ्नो चाहिँ व्यवसाय गरेर खान सक्नुहुन्छ भनेर गाउँ गाउँमा पनि त्यो चाहिँ पनि सल्लाहहरू हामीले दिएका छौँ भने। र यो अब पशु यो चौपायाहरूलाई पनि व्यवस्था गर्नको लागि के गर्ने त, कसरी गर्ने त भनेर चाहिँ कार्यपालिका सँगसँगै लागिरहेको छ। र उसको पनि यो चौपायाहरूको पनि व्यवस्था भइरहेको छ। र हामी गाउँमा किसानहरूले आफ्नै तरिकाबाट राम्रोसँग व्यवसाय एकदम राम्रो गर्न पाउनु भएको त छ। अब योभन्दा पहिले पनि थियो, तर यो वातावरणले चाहिँ गर्दाखेरि यता कहीँ अब सहरीय क्षेत्रमा गएर उहाँहरूले चाहिँ अलिक खुल्ला रूपमा यो चाहिँ व्यवसाय गर्न नपाउँदा उहाँहरू चाहिँ ओझेलमा पर्नु भएको छ। र गरिबी एकदमै साँझ बिहान उहाँहरूले सधैँ बिहानको बिहानै साँझको साँझै कमाएर कमाइया गरेर खानेलाई चाहिँ गरिबीमा एकदमै गरिबीहरूलाई चाहिँ ओझेल परेका त्यस्ता व्यक्तिहरूलाई पनि अब फेरि पनि हामी चाहिँ ती गरिबीहरूलाई चाहिँ हामी फेरि केही सहयोग गर्नुपर्छ है भनेर फेरि पालिकाले चाहिँ तुरुन्तै हाम्रो मिटिङ कार्यपालिका बस्ने गरेको छ। र यसलाई चाहिँ हामी जसरी भए पनि हामी सम्पन्न गर्छौँ भनेर सबैसँग सहकार्य गरेका छौँ। र हामीहरूलाई विनय त्रिवेणी गाउँपालिकालाई सबैले हाम्रो सङ्घ संस्थाहरूले र हाम्रो देवचुली टेलिभिजनले धेरै सहयोग गर्नुभएको छ, बेला बेलामा समन्वय गर्नुभएको छ। यसको लागि म विनय त्रिवेणी गाउँपालिकाको तर्फबाट र मेरो तर्फबाट पनि देवचुली टेलिभिजनलाई र शाखा प्रबन्धकज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामी यहाँ यो लकडाउनको अवस्थामा यहाँ बस्दै गर्दा हाम्रा सबै दिदीबहिनीहरू, दाजुभाइ, स्वदेशमा विदेशमा बसेका हाम्रा नेपाली दाजुभाइहरू सारा यो विश्वभरिको यो महामारीको उसले चाहिँ आज हामी यहाँ आउँदै गर्दा यो गुम्बामा आउँदै गर्दा एउटा सुखमय शान्तिको कामना गर्दै म ओझेल पर्छु। हस्। योभन्दा पहिला चाहिँ हामीहरूले हाम्रो यो मिससँग डाटा ल्यायौँ है, कति जति छ भनेर हामीहरूले चाहिँ हाम्रो यहाँका छात्रा छात्राहरू र हाम्रो यो गुम्बामा वृद्ध अवस्थामा बस्नुभएका हाम्रा आमा बुवाहरू कति जति हुनुहुन्छ भनेर हामीहरूले हामीसँग डाटा कलेक्सन गरेर त्यहाँबाट हामीहरू राहत दिने भनेर हामीहरूले थियौँ र सङ्कलन गऱ्यौँ। उहाँहरूको कति सङ्ख्या छ भनेर सङ्कलन गरिसकिसकेपछि हाम्रो पहिलो लटको हाम्रो चाहिँ राहत वितरण प्रमुख र के अरे हाम्रा चाहिँ वडा नम्बर 2 का वडा अध्यक्षज्यू आएर वितरण गरिसक्नु भएको अवस्था छ। र अब यो दोस्रो लटमा अब फेरि पनि हामीहरूले यहाँ यो गुम्बालाई चाहिँ राहत दिनुपर्छ यस भनेर हामीहरू अब यहाँको यो अवस्था हेरिकन पनि हामी सहयोग गर्नुपर्छ भनेर चाहिँ ठुलो उसमा बसेका छौँ।
यसैबीच काठमाडौँमा एक भिक्षुको पैसा अभावले उपचार रोकिएको छ। आश्रममा रहेका भिक्षुहरूले चन्दा सङ्कलन गरेर केही रकम पठाए पनि उपचारका लागि रकम अपुग भएकाले एक महिनादेखि काठमाडौँमा अलपत्र परेका सान्सा घसिङ वैद्य गुम्बाका प्रमुख झुमेश्वर घेल्मोले जानकारी दिनुभयो। यस्तै लकडाउनका कारण दाउन्ने गुम्बामा सेवारत 11 जना भिक्षुहरू काठमाडौँमा अलपत्र परेका छन्। विभिन्न कामको सिलसिलामा राजधानी पुगेका भिक्षुहरू लकडाउनमा परेपछि दाउन्ने फर्कन पाएका छैनन्। दाउन्नेमा रहेका 160 जना अनाथ असहाय बालबालिकाहरूको संरक्षणमा खटिएका भिक्षुहरू लकडाउनले काठमाडौँमा अलपत्र परेका छन्। उनीहरू अहिले काठमाडौँको विभिन्न गुम्बाहरूमा आश्रय लिइरहेका छन्। भिक्षुहरूले दाउन्नेसम्म आउन सहयोगको आग्रह गरेका छन्।
अहिले हाम्रो 11 जना काठमाडौँमा अड्केर बस्नु भएको छ, आउनु पाउनु भएको छैन।
आउन पाउनु भएको छैन।
अनि
उहाँहरू के छ आउन चाहनु भएको छ?
चाहनु भएको थियो, काम पनि थियो यहाँ, तर गाह्रो परेको छ। त्यस कारणले अब म त यो भन्न चाहन्छु सम्पूर्ण हाम्रो नेपाल सरकारलाई चाहिँ साह्रै अप्ठ्यारो पर्नेहरूको समस्यालाई बुझिदिनु भएर उहाँहरूलाई पुग्नुपर्ने केन्द्रबिन्दुमा पुर्याइदिनु भयो भने सायद साह्रै नै उपकार हुन्छ होला भन्ने ठान्दछु र अनुरोध पनि गर्न चाहन्छु। गुम्बाको मान्छेहरूलाई पनि त्यस्तै परेछ र अरूहरूलाई पनि त्यस्तै परेको छ।
उहाँहरू चाहिँ अहिले कुन ठाउँमा हुनुहुन्छ?
उहाँहरू अहिले स्वयम्भूमा हुनुहुन्छ अनि भक्तपुरमा हुनुहुन्छ। बिरामी चाहिँ भक्तपुरमा हुनुहुन्छ अनि अन्य हाम्रो गुरुबाहरू
उपचार कसरी गरिराख्नु भएको छ? बिरामीको खर्च?
खर्च अब हामीले यहीँबाट त्यही अलिअलि आनीहरूले चन्दा सङ्कलन गरेर उहाँलाई अलिकति पठाएको थियो, त्यसैले गरेको छ। तर गाह्रो छ, अलि धेरै लाग्ने खालको रहेछ उहाँलाई। अनि 2 दिनमा 3 दिनमा चाहिँ हस्पिटलमा इमर्जेन्सीमा भर्ना भइरहनु पर्ने।
उहाँ कुन हस्पिटलमा उपचार गर्नुभएको छ?
त्यो चाहिँ साथीले सोध्नुपर्छ, मैले हस्पिटलको नाम चाहिँ सोधेन। पहिला चाहिँ उहाँलाई पाइल्स रोग लागेको थियो, अपरेसन गरेको। बौद्धको गेट अगाडि चाहिँ एउटा चाइनिज हस्पिटल भन्ने रहेछ, त्यसैमा चाहिँ अपरेसन गरेको थियो। अहिले फेरि त्यो अपरेसन सन्चो भएर त्यो फेरि एकदम पेट दुखेर एकदम काटेर फालेको कुखुरा जस्तै एकदम समस्या परेर अनि फेरि काठमाडौँ पठाएको थियो। त उहाँलाई अनि चेकअप गर्दाखेरि हर्निया भन्ने रोग लागेछ अरे। अनि 2 दिनमा 3 दिनमा चाहिँ हस्पिटल गइरहनुपर्छ, डाक्टरहरू पनि भेट्न मुस्किल पर्ने रहेछ। त्यस्तो त्यस्तै समस्या छ। अस्तिको दिनमा चाहिँ स्वास्थ्य मन्त्रालयबाट एकजना डाक्टरले फोन गर्नुभएको थियो। अनि फेरि उहाँलाई मैले कसरी भनौँ, अब के भनौँ, अब उहाँहरूले खोजी नीति त अब गर्नु सक्नुहुन्न होला जस्तो लागेर मैले यो जुन हाम्रो भित्री आन्तरिक दुःखको कुराहरू उहाँलाई मैले पोखाइनँ। उहाँको नाम चाहिँ खेम कार्की भन्नुभएको थियो। डाक्टर खेम कार्कीले तपाईँहरूको के समस्या छ भनेर काठमाडौँदेखि सोध्नु भएको थियो। अब नजिक भएको भएदेखि हजुर जस्तै यहीँ आउनु भएको भए चाहिँ मैले अब आफ्नो हाम्रो दुःखको कुराहरू राम्रोसँग बताउन सक्थेँ होला, तर उहाँलाई मैले केही पनि बताइनँ। अब उहाँले कसरी अब खोज्न जानुहुन्न होला भनेर त्यस्तो त्यस्तो दुःखहरू छ सर, अब के गर्नु।
यस्तै नवलपुरको दाउन्नेको गुम्बामा बस्दै आएका उक्त भिक्षु हर्नियाबाट ग्रसित भएका छन्। लकडाउनका कारण दाउन्नेमा रहेका भिक्षुहरू पनि समस्यामा परेका छन्। खाद्यान्न सङ्कटसँगै उनीहरूले प्रयोग गर्ने नियमित औषधि सेवन गर्न पाएका छैनन्। गुम्बा प्रमुख आनीका अनुसार 5 दिन भिक्षुहरूले नियमित सेवन गर्दै आइरहेको उच्च रक्तचाप, मानसिक समस्या र आश्रमका बालबालिकाहरूलाई आवश्यक सिटामोल, जीवनजल जस्ता सामान्य औषधि समेत अभाव भएको छ।
अहिले मुख्य समस्या के छ यहाँ चाहिँ?
अहिले मुख्य समस्या भनेको चाहिँ बालबालिकाहरूलाई अब साबुनहरू चाहिराख्ने, हात धुनुको लागि सरफहरू चाहिरहने, किन्नु जाउँ भने यहाँतिर नपाउने नजिकमा। अनि पसल सानो सानो पसल छ दाउने बजारमा, चाहिएको चिजहरू पाइँदैन। तन्नाहरू फोहोर हुँदाखेरि धुनुपर्ने, अब ब्ल्याङ्केटहरू धुनुपर्ने, त्योहरू समस्या छ। अनि टाउको दुख्छ, बिमारीहरू पनि हुनुहुन्छ हाम्रो। त्यो चाहिँ कोरोना भाइरसको बिरामी चाहिँ होइन, हाम्रो एउटा अब पहिल्यैदेखि बिरामी भइरहेको आमाहरू हुनुहुन्छ, उहाँहरूको औषधि ल्याउनुलाई पनि गाह्रो परेको छ। अहिले औषधि लिनु जानुलाई गाडी पनि पाउँदैन र कसरी उपलब्ध गर्ने भन्ने अब चिन्ताहरू छ।
उहाँहरूले नियमित औषधि खाइराख्नु भयो?
हजुर, नियमित औषधि हुनुहुन्छ, 3-4 जना हुनुहुन्छ आमाहरू र एउटा बाजे।
कतिजना हुनुहुन्छ उहाँहरू? औषधि खान पाउनु भएको छैन?
हजुर, औषधिको एकदम गाह्रो परेर अस्ति नै बल्ल बल्ल 2-3 जना टिचरलाई हिँडेर जानु भएर बर्दघाटबाट केही औषधि ल्याउनु भयो, तर सबै औषधिहरू पाइँदैन, नारायणघाट पुग्नुपर्ने, त्यो चाहिँ हामीलाई समस्या छ। अर्को चाहिँ हाम्रो आनी पनि बिरामी हुनुहुन्छ, एकजना पासाङ डोल्मो, उहाँ काठमाडौँ लगियो र अहिले लकडाउनमा उहाँ चाहिँ त्यतैतिर अड्किएर बस्नुभएको छ। 2 दिन 3 दिनमा उहाँलाई व्यथा चापिरहन्छ र डाक्टरहरूले अब खोइ के हर्निया भन्ने एउटा रोग लागेछ भन्छन्। अब मैले त्यसको बारेमा बुझ्दिनँ के कसो होला, तर समस्या छ।
अरू जस्तो बच्चाहरू यहाँ चाहिँ जसरी अहिले कोरोनाको डर पनि छ, त्यो उनीहरूलाई सुरक्षितसँग राख्ने के गरिराख्नु भएको छ अहिले चाहिँ?
सुरक्षित तरिकाले नै राखेका छौँ हामीले, नुहाइधुवाइ गर्छौँ, टिचरहरूले नुहाइदिनुहुन्छ, मिसहरूले, बच्चाहरूले, बच्चाहरूको लागि सानो सानो र ठुलो आफै नुहाउँछ। अनि बडार कुराहरू सरसफाइ कार्यक्रमहरू।
कति कति कक्षा पढ्ने बच्चाहरू छन् अहिले हामी कहाँ चाहिँ?
अहिले 7, 5, 3, 1 नर्सरी पढ्नेहरू छन्, कलेज पढ्ने पनि छ, 12 पढ्ने, 11 पढ्ने, अब ब्याचलर पढ्ने।
कलेज पढ्ने पनि छन्? कति छन् कलेज पढ्नेहरू?
अब
कति छन् कलेज पढ्नेहरू चाहिँ?
11मा पढ्ने एकजना छ, 10को 10जना हो। अनि ब्याचलरमा पढ्ने तोप्चिन सर, सुभाष, तोप्चिन सर, शर्मिला मिस, सानो मिस ब्याचलरमा पढ्नुहुन्छ। तोप्चिन सरले चाहिँ ब्याचलर सकिसक्नुभयो, दुईजना चाहिँ जारी नै छ। अनि अर्को सरहरूको सक्यो।
एसईई दिने कतिजना छन् अहिले?
एसएलसी 10जना।
10जना छन् अहिले एसईई।
हजुर, अहिले दिनु पाएन, अड्केको छ नि, त्यस्तो छ।
हस्।
यसरी।